संसदको राज्य व्यवस्था समिति मातहतको उपसमितिमा निर्वाचनसँग सम्बन्धित थप 3वटा विधेयकमा सहमतिको पहल जारी। प्रधानमन्त्री दाहाल भने महोत्सव उद्घाटनका लागि पर्वत प्रस्थान। Can infotech 2017 राजधानीमा सुरु। सूचना प्रविधिसँग सम्बन्धित पछिल्ला सामग्री प्रदर्शनीमा। ब्राजिलमा 17 वर्ष अघि देखिएको पित ज्वरोको प्रकोप उच्च बिन्दुमा। र आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा मनाङ मर्स्याङदी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संसदको राष्ट्रिय व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय निकाय निर्वाचन सम्बन्धी विधेयकमा आज पनि सहमति जुटाउन सकेन। उपसमितिले विधेयकमा परेका संशोधन प्रस्तावलाई समेत एकैसाथ हिजैबाट सहमतिको पहल गरे पनि टुङ्गो लगाउन भने सकेको छैन। सिंहदरबारमा बिहान बसेको बैठकमा दुई वा सोभन्दा बढी दल मिलेर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जाने नजाने विषयमा दलहरू सहमत हुन नसक्दा उपसमिति बैठक निष्कर्षविहीन भएको हो। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको 11 सदस्यीय उपसमिति बैठकमा सदस्यहरूबीच धारणा बाझिएपछि विधेयकमा सहमति हुन नसकेको सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। थप छलफल आवश्यक रहेको भन्दै सो विधेयकलाई थाती राखेर अन्य सहमति खोज्ने समझदारी भएको यादवले बताउनुभयो। राजनैतिक दल सम्बन्धी अर्को विधेयकमा समेत थ्रेसहोल्डको व्यवस्थालाई लिएर विवाद कायमै छ। यसैबीच दिउँसो 1 बजे पुनः बस्ने उपसमिति बैठकमा निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमाथि दफावार छलफल सुरु हुँदैछ। विधेयकमा एमाले सहितका केही सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। संसदमा पेश हुन बाँकी तीनैवटा विधेयकमा सहमति जुटाउँदै उपसमितिले भोलि बस्ने समितिको पूर्ण बैठकमा प्रतिवेदन बुझाउने तयारी गरेको हो। भोलि नै बस्ने व्यवस्थापिका संसद बैठकमा ती विधेयक प्रतिवेदन सहित पेश गर्ने तयारी राज्य व्यवस्था समितिको छ। संसदले हिजो मात्र निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल विभिन्न कार्यक्रममा सहभागी हुन आज कास्की र पर्वत जाँदै हुनुहुन्छ। निर्वाचनलाई प्राथमिकता दिएर मिति घोषणा गर्न दलीय छलफललाई निरन्तरता दिनुपर्नेमा दाहाल उद्घाटन तथा विभिन्न समारोहमा सहभागी हुन राजधानी बाहिर जान लाग्नु भएको हो। दाहाल पोखराको लामा पाटनमा सशस्त्र प्रहरी निरीक्षकको आधारभूत तालिम दीक्षान्त समारोहमा सहभागी भएर दिउँसो पर्वत जाने कार्यक्रम छ। उहाँले दिउँसो 1:30 बजे कुस्मामा आयोजित 5औं पर्वत महोत्सवको उद्घाटन गर्ने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले यही माघ 15 गतेसम्म निर्वाचनको मिति घोषणा गर्ने बताए पनि मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन सक्नु भएको छैन। अहिलेकै अवस्थामा निर्वाचनप्रति सहमत हुन नसकेका असन्तुष्ट पक्षलाई सहमत गराउन पहल गर्ने प्रमुख जिम्मेवारीमा रहेका प्रधानमन्त्री दाहालले दलीय छलफललाई निरन्तरता दिएर सहमति जुटाउने भन्दा पनि सामान्य कार्यक्रमलाई प्राथमिकता दिनुभएको छ।
सूचना प्रविधि सम्बन्धी मेला can infotech 2017 राजधानीमा सुरु भएको छ। कम्प्युटर एसोसिएसन नेपाल क्यानद्वारा आयोजित मेलामा सूचना प्रविधिसँग सम्बन्धित 200 भन्दा बढी स्टल राखिएका छन्। राजधानीको भ्रिकुटी मण्डपमा सुरु मेलाको उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले उद्घाटन गर्नुभयो। क्यानले हरेक वर्ष गर्ने मेलाको यो 23औं संस्करण हो। विश्व बजारमा विकास भएका सूचना प्रविधि सम्बन्धी पछिल्ला सामग्री तथा सेवाको अवलोकन गर्न सकिने आयोजकले जनाएको छ। 6 दिनसम्म चल्ने मेलामा हार्डवेयरका बिक्री तथा मर्मत, पावर सोल्युसन, मोबाइल एसेसरिज, नयाँ मोडलका laptop, mobile smartphone, security solutions लगायतका सामग्री राखेर किन्न सकिने क्यान महासचिव विश्वराम बलामीले जानकारी दिनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 44 थान राहदानी सहित एक चिनिया नागरिक पक्राउ परेका छन्। ड्रागन एयरबाट चीनको कुनमिङ जान लागेका चिनिया नागरिक 41 वर्षीय वेई विनसीलाई गैराती विमानस्थलबाट पक्राउ गरिएको विमानस्थलका डीएसपी गणेश चन्दले जानकारी दिनुभयो। छिको साथबाट चिनिया नागरिकका 44 थान राहदानी बरामद भएको छ। ती पासपोर्टमा कुनै देशको भिसा लागेको छैन। छिले भिसा लगाउन राहदानी नेपाल ल्याएको प्रहरीलाई बयान दिएको डीएसपी चन्दले जानकारी दिनुभयो। यसबारे अनुसन्धान भइरहेको र दोभासे ल्याएपछि थप अनुसन्धान हुने डीएसपी चन्दले बताउनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले एकै साताभित्रै पार्टीका रिक्त पदाधिकारी मनोनयन गर्ने बताउनु भएको छ। दाङको तुलसीपुरमा आज सञ्चारकर्मीसँग सभापति देउवाले लामो समयसम्म पदाधिकारी चयन र विभाग गठन नभएको गुनासो गर्दै आउनुभएको भएकोले सो काम सम्पन्न गर्ने बताउनुभयो। दाङको चखौरामा हिजो आयोजित माघे महोत्सवमा खुमबहादुर खड्का पक्षधरले नाराबाजी गरेपछि सभापति देउवाले आज पदाधिकारी मनोनयनबारे बोल्नु भएको हो। खड्कालाई पदाधिकारी बनाउने नबनाउने बारे पार्टीभित्र छलफल चलिरहेको उहाँले बताउनुभयो। अर्को प्रसंगमा सभापति देउवाले 2074 माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउन आफ्नो दल क्रियाशील रहेको टिप्पणी गर्नुभयो। संविधान संशोधन प्रस्ताव पारित हुने विश्वास गर्दै उहाँले त्यसका लागि राजनैतिक दलहरूबीच एकताको प्रयास गरिरहेको जनाउनुभयो।
झापा र सप्तरीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको दमक 3 स्थित भित्री सडकमा मे 1 त 2205 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मे 6 प 9786 नम्बरको मोटरसाइकल चालक बेलडाँगीका 28 वर्षीय सन्मान लिम्बूको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल पछाडि बसेकी पवित्रा परियार घाइते भएकी छिन्। यसैगरी सप्तरीको मधुपट्टि 9मा स 1 प 2197 नम्बरको मोटरसाइकल र ना 5 त 8430 नम्बरको ट्र्याक्टर एक आपसमा ठोकिँदा मोटरसाइकल चालक सिराहाका 40 वर्षीय धुरन यादवको घटनास्थलमा मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दुम्कीबास 5 दाउन्नेमा आज बिहान भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। ना 19 प 6526 नम्बरको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा गैँडाकोट 6 कि तारा घिमिरेको घटनास्थलमै मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अत्याधिक भारका सवारी साधन गुड्दा पर्सादेखि रौतहटसम्मको गण्डक नहरका सडक र भौतिक संरचना जोखिममा परेका छन्। कमजोर भइसकेका पुल जुनसुकै बेला भाँचिन सक्ने भएकाले ठूलो मानवीय तथा भौतिक क्षतिको सम्भावना देखिएको छ। पर्साको जानकी टोलादेखि रौतहटको बागमती नदीसम्म करिब 81 किलोमिटर लामो यो नहरमा 37वटा पुल अति जोखिमपूर्ण अवस्थामा पुगेका छन्। विगतमा नहर व्यवस्थापन कार्यालयका सवारी साधन मात्र गुड्ने बाटो अहिले बिना अनुमति प्रयोग हुँदै आएको वीरगञ्ज स्थित नारायणी सिंचाई व्यवस्थापन कार्यालयका सूचना अधिकृत सुरेश शाहले बताउनुभयो। स्थानीय राजनीतिक दलको संलग्नतामा नै बाटोको प्रयोग गरिँदै आएकोले कारवाहीमा समेत कठिनाई भएको उहाँको भनाइ छ। पर्साको सिर्सिया र बाराको बङ्गरी खोलाको पुल सबैभन्दा बढी जोखिमपूर्ण रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलमा सन् 2000मा देखिएको पित ज्वरोको प्रकोप उच्च बिन्दुमा पुगेको छ। पछिल्लो पटक मिनस जेराइज राज्यको ग्रामीण भेगमा फैलिएको प्रकोपका कारण सो राज्यमा 6 महिनाको सङ्कटकाल घोषणा गरिएको छ। लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्कोमा सर्ने सो रोग येल्लो फिभर नामले समेत चिनिन्छ। प्रकोप नियन्त्रणका लागि त्यहाँको सरकारले 1,50,00,000 भ्याक्सिन माग गरेको छ। हालसम्म सो रोग लागेको पुष्टि भएका त्यहाँका 70 जना मध्ये 40 जनाको मृत्यु भइसकेको विश्व स्वास्थ्य सङ्गठन WHOले जनाएको छ। थप 300 नयाँ बिरामी परीक्षणका क्रममा छन्। यो रोग लागेकालाई ज्वरो आउने, मांसपेशी दुख्ने, जन्डिस, टाउको दुख्ने तथा बान्ता हुने लगायतका लक्षण देखा पर्ने चिकित्सकले बताएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पोखरामा जारी आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनलमा आज मनाङ मर्स्याङदी र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल पोखरा रंगशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। आजको विजेताले आगामी शनिबार उपाधिका लागि आयोजक सहारा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सहारा टाई ब्रेकरमा त्रिभुवन आर्मीलाई 4-3ले पराजित गर्दै उपाधि नजिक पुगेको हो। क्वार्टर फाइनलमा मनाङले धरान फुटबल क्लबलाई र सङ्कटाले बंगलादेशको नारायणगञ्जलाई पराजित गरेको थियो।
Spanish giant Real Madrid Copa del Rey cup फुटबलको क्वार्टर फाइनलमा रोकिएको छ। दोस्रो लेगमा गैराती सेल्टा भिगोसँग 2-2 गोलको बराबरीमा रोकिएको रियल मड्रिड समग्रमा 4-3 को पराजय बेहोर्दै क्वार्टर फाइनलबाट बाहिरिएको हो। पहिलो लेग समेत रियलले गृह मैदानमा 2-1 गुमाएको थियो। जनवरी पहिलो साता सेभियासँग पराजित भएपछि 40 खेल लामो अपराजित यात्रा टुङ्ग्याएको रियलले त्यसपछि लय समाउन सकेको छैन। सेल्टा भिगोको गृह मैदानमा गैराती भएको खेलमा रियल मड्रिडले पहिलो हाफको अन्तिम मिनटमा आत्मघाती गोलको उपहार दिएको थियो। यस्तै गैराती भएको अर्को खेलमा खेलको दोस्रो लेगमा आइभरसँग 2-2 गोलको बराबरीमा रोकिए पनि समग्रमा 5-2 को जित निकाल्दै एथलेटिको मड्रिडले सेमी फाइनल प्रवेश गरे। उता लिभरपुललाई समग्रमा 2-0ले पराजित गर्दै साउथ ह्याम्पटन लिग कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 1-0को जित निकालेको साउथ ह्याम्पटनले गैराती दोस्रो लेगमा समेत 1-0कै जित निकालेको छ।
हस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।